नमस्कार, मेरो सम्पूर्ण दार्जिलिङ साथै सिलगढीका मेरा गोर्खे दाजुभाइ तथा दिदीबहिनीलाई हामी सोम सेकेन्ड डिभिजन नवयुवा ग्राम सुधार समिति समाजको तर्फबाट साथै परिवार पक्षबाट तपाईहरुलाई यो सूचित गर्न चाहन्छौँ कि हाम्रा भानिज लोकेश सुब्बा गत 11 तारिकदेखि लापत्ता भएको कारणले हजुरहरूलाई यो भन्न चाहन्छौँ कि जसले पनि देख्छ आफ्नै छोरा सम्झी, आफ्नै भाइ सम्झी यस च्यानल मार्फत तपाईहरुले जनाइदिने र हामी कन्ट्याक्ट नम्बर यही दार्जिलिङबाटै गत 11 तारिक उहाँ दार्जिलिङबाटै लापत्ता भएको कारणले गर्दामा, हजुर दार्जिलिङ बजारबाटै लापत्ता भएको कारणले गर्दामा आजसम्म उहाँ घर नफर्किनेको खातिर हामीले आज यो प्रेस रिलिज गर्न कर लाग्यौँ र जस जस महानुभावहरूले दाजुभाइहरूले देख्नुहुन्छ उहाँहरूले दया गरेर कन्ट्याक्ट गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ।
उनी बजार आएको थियो त्यति बेला?
बिहान उहाँ घरबाट कति बजी निस्किनु भएको थियो?
बिहान 5 बजी बिहान घरबाट निक्लिएको, बजार निक्लिएको थियो र त्यतिकै उहाँ घरै आउनु भएन।
किन घरमा केही झगडा सगडा?
केही छैन त्यस्तो झगडा सगडा केही थिएन।
केही छैन।
उहाँको आमा हस्पिटलमा हुनुहुन्थ्यो र हस्पिटल लिएर आएर उहाँ चाहिँ यहीँ बस्नु भएको थियो र बिहान चाहिँ अब बजार निक्लिन्छु भनेर घुम्नु निक्लिँदा त्यतिकै घरै आएन।
उज्यालो
बिहान निस्किँदा उहाँले के कस्तो खालको लुगा लाउनु भएको थियो?
उहाँले भेस्ट अनि कालो ज्याकेट र जिन्सको प्यान्ट।
कालै जिन्सको प्यान्ट यही भेस्ट लगाएको छ।
उहाँको उमेर 30 वर्ष र 32 वर्ष, सरी 32 वर्ष र हाइट उहाँको 5 फिट 4 इन्ची।
तपाईँहरूले उहाँ हराएको पुलिसतिर विभागतिर
हजुर, हामीले पुलिसमा पनि रिपोर्ट गरेको छौँ र हामीले त्यो मोबाइल नम्बर लोकेसनको लागि पनि हामीले ट्यागको लागि
डाउट चाहिँ के गर्नुहुँदैछ तपाईँहरूले?
डाउट हाम्रो त्यही नै छ कि कतै कसैकोमा बसेको छ कि
अलिक बिमारी छ।
र अलिक ऊ मानसिक तौरले पनि अलिकति कमजोरी भएको कारणले गर्दामा उहाँ कसैको घरमा बसेको छ कि। र म यही भन्न चाहन्छु च्यानल मार्फत र हाम्रो गोर्खे सन्तान मात्रै नभएर अरू समुदायको दाजुभाइहरूले पनि आफ्नै छोरा या भतिज भाइ सम्झेर कन्ट्याक्ट गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ।
केही नराम्रो पदार्थहरू उसले सेवन गर्नुहुन्थ्यो?
त्यस्तो नराम्रो पदार्थ चाहिँ अहिलेसम्म मलाई चाहिँ हामीलाई चाहिँ थाहा छैन त्यस्तो सेवन गरेको चाहिँ, र मानसिक तौरले चाहिँ उहाँ अलिकति कमजोरी हुनुहुन्थ्यो भन्ने चाहिँ।
म्यारिड हुनुहुन्थ्यो?
हजुर, उहाँ म्यारिड, उहाँको नानी दुईजना हुनुहुन्छ।
आजभन्दा हराउनुभन्दा पहिला पनि उहाँ पहिला हराएको थियो एक दुई दिनको लागि?
त्यस्तो हामीलाई एउटा समाजको नाताले हामीलाई त्यो कुरो चाहिँ थाहा छैन। उहाँ सिक्किम बस्नुहुन्थ्यो, जोरथाङमा बस्नुहुन्थ्यो र उहाँको आमा बिरामी भएको खातिरमा चाहिँ उहाँ घर आएर चाहिँ यहाँनिर हाम्रै समाजको मान्छेहरूसँग हस्पिटल आएर एडमिट गरेर उहाँ चाहिँ यहाँ बस्नु भएको थियो। उहाँ चाहिँ उसको वाइफ उहाँ नै हुनुहुन्छ र उहाँको श्रीमतीसँग बस्दा खातिर चाहिँ अब बिहान चाहिँ बजार गर्नु निक्लिएको रहेछ र त्यतिकै उहाँ घरै फर्किनु भएन। र जस कन्ट्याक्ट सन्ट्याक्ट केही नै छैन।
केही कन्ट्याक्ट सन्ट्याक्ट केही छैन अहिलेसम्म?
र अन्तिम फोन चाहिँ उहाँले यहाँ दिदीलाई सिलगढीमा छु फर्किँदैछु भन्नुभएछ र त्यहाँदेखि चाहिँ स्विच अफ।
अच्छा, ओ त्यो मोबाइल छ, मोबाइल बोक्यो, स्विच अफ छ अहिलेसम्म पनि।
मोबाइल चाहिँ उहाँकोमै छ तर स्विच अफ छ। हजुर, अहिलेसम्म पनि स्विच अफ छ।
ब्ल्याकमा प्यान्ट पनि जिन्सकै ब्ल्याकमै छ, चप्पलमा छ, चप्पल पनि ब्ल्याकै छ, अन्त ब्याग पनि ब्ल्याकै छ कलर।
पहिला जोरथाङमा के काम गर्नुहुन्थ्यो?
जोरथाङमा ऊ एमटिएल कम्पनीमा गर्छ।
यता दार्जिलिङमा चाहिँ के गर्नु भएको थियो यता
दार्जिलिङमा छैन। हामी चाहिँ हालैमा 4 तारिक चाहिँ यता आएको।
जोरथाङबाट?
हजुर, नानीहरूको छुट्टीमा चाहिँ यहाँ आमाको घरमा आएको। फेरि
भनेपछि जोरथाङतिर तपाईँहरूले खोज्नुभयो?
हजुर, जोरथाङमा पनि सबै यसरी खोज्नुहुँदैछ मेरो सन्तानहरू।
अच्छा, यतातिर पनि पुरै खोज्नुभयो तपाईँहरूले, पाउनु भएको छैन अहिलेसम्म।
हजुर, खोज्दैछु। हजुर।